एभ्रिवान, सेवा सबैजनालाई welcome back to my channel, it's me Sabita Rai. अनि आज चाहिँ म चाहिँ अघि बिहानै हामी चाहिँ मकै गोड्नु आएको थियौँ यहाँ कुमारको। अनि यस्तो हालत पनि यस्तो छ यहाँ। इधर इधर देखो सोमदाई, म चाहिँ अल्छी लागेर फोन लिएर आएको। अब सोमदाईको इन्टरभ्यू लिन्छु नि म। ल सोमदाई, के अरे यता हुनुहुन्छ, कस्तो राम्रो देखेको आमा। मकैबारी चाहिँ यत्रो छ, हामीले चाहिँ यति मकै खनेको क्या बिहानदेखि। होइन सोमदाई, हामी कस्तो कामदारी ल भनिदिनु त, भन्नु न क्या दामी देखेको सोमदाईलाई त। म हाई भन्नु सोमदाई, हाई भन्नु न। यता हुनुहुन्छ हाम्रो बाउजू। हामीले यति मकै गोडिसक्यौँ। यो मकै देखेर यस्तो माया लाग्दो छ कि मकै। म यत्रो चाहिँ कसले गर्छ, सोमदाईको काम है यो चाहिँ। मरिने रहेछ है बुढो आज चाहिँ भाउजू। म चाहिँ कस्तो भइरहेछ सोमदाई मकै गोड्नु, मजा भइरहेछ? सोमदाईलाई चाहिँ एकदम मजा हुन्छ अरे मकै गोड्नु चाहिँ। ढाँड दुखेर ताहरू पनि बटुलिसकेको छु मैं, दुईवटा बटुलेको एउटा कहाँ गयो गयो फरुवा लिनु। यसले चाहिँ यस्तो राम्रो काम गर्छ।
रोकिदिउँ क्या फेरि।
हजुरहरूलाई यसको काम मन पऱ्यो भने चाहिँ कमेन्ट गर्नु होला कृपया। यस्तो खाने गर्छ क्या हाम्रो गाउँमा चाहिँ यसले चाहिँ, यस्तो घारे यस्तो हट्टाकट्टा भएको होइन भाउजू। यता सोमदाईलाई चाहिँ फेरि कतिवटा गर्लफ्रेन्ड चाहियो भन्नु, खबा कमेन्ट गर्नु न। कस्तो राम्रो देखेको क्या हेर्न रमा यहाँ नि मकैबारी चाहिँ। ए यत्रो मकै खन्नु छ त्यो त कहिले खनिसक्नु, तल्लो गर पनि छ त।
मासतिर मासतिर स्याल झ्याल खेल्ने
हँ
झ्याल खेल्ने रे, झ्याल खेल्ने भनेको चाहिँ
स्याल अरे हौ, हामी त फेरि सोमदाईले भनेको स्याल अरे।
खानको भाइ
सलमान खानको भाइ अरे यो चाहिँ भनेर
सामान भन्नु
यस्तो छ क्या झार चाहिँ। आम्मामामामा
मकै हान्न झुले हौ।
आम्मामामा झार यहाँ हेर्नु यस्तो झार छ।
ऊ माथि खेतालाले के भन्दैछ?
हौ आउन
आयो आयो सकिन छिटो आइज। यता अर्को खेताला
संसार यत्रो
यता अर्को खेताला पनि आउँदैछ। खै कोमा कहाँ गयो
ए भगवान्, भेला पार्नु पर्थ्यो नि बुढी खानु।
बेच्नुको लागि। खै
ए हेर बहिनी
छोक्रा होला कि त्यो अथवा मामालाई मागो कि को छ भन्छ।
यस्तो भएको छ क्या हालत चाहिँ खुट्टाको हेर्नु।
खाइदिउँ
छिटो आइज न, खेतालाहरू यहाँ बसिरहेछ, 50 रुपियाँको खेतालाहरू। छिटो आइज न, नले मासु आइज, ए मासु नले जहाँ नले आइज, छिटो आइज न।
कुमा छैन नि त अहिले बनाउनु जान्दैन निकलले गु ए पक्रेर
खाना खाना लु छिटो खाना।
तपाईँ चाहिँ
यो चाहिँ क्यामेराम्यान हो नि त म त, अनि कहाँ अनि काम गर्नु।
आइआउ यतिखेर हाम्रो दाजु अझ टाल्नु न हौ।
यो फर्रा यो लु यस्तो चाहिँ हुँदैन लु
यसो गर्न,
थाप्न हौ।
यसो गर्न, यसो गर्न हान्न अनि दिन्छु तँलाई भनेको गु लामा।
छैन छैन लु दिएन भने त अरू कुटानी।
अँ ल थाप।
यहाँ हामी चाहिँ यहाँ अहिले चाहिँ गलेर बसिरहेको छौँ।
हेलो गाइस, होस्टेलमा अरे कि
अन्त म सुपारी खान्छु नि।
अनि
मेरो साथी
यता हुनुहुन्छ हाम्रो बाउजू, तर अँध्यारो न अँध्यारो देखिन।
नानीहरूले कपाल बाँधेर रेडी पारिदिनु रे, कति अनि त्यहीँ बस्नु पनि रे होइन।
सोम्दा हेलो भन्नु। खोइ आज हाम्रो साउनीहरू त कता गयो गयो, काम लाउने मान्छे रहेछ हौ, खाजा
महिनाको कति 15,000 कि
कति काममा पर्दैछ
दिन्छन् कि भनेको यस्तो छैन हौ।
खोइ त्यही केटाकेटीलाई कल बाँड्नु र रेडी बाँड्नु होला हौ त्यो होस्टेलमा बस्नेहरू हुँदैन।
उफ, हामीले चाहिँ एउटा टिकटक पनि भोलि दुइटा टिकटक पनि बनाइसक्यौँ।
त बोल्दा भाग्नु मन छ नानी निस्किनु पाउँदैन दिउँसो होइन।
यस्तो छ है हालत चाहिँ। आमा यता हेरौँ खुट्टा,
कुन त
अब
यता हेर कति काम गर्छ नि त 50को
पाउँछ हौ काम त कति
उयो गर्ने मान्छेले। यसले चाहिँ के बनाएको होला यस्तो।
लड्डु कुखुरा पक्रिदिउँ न हौ।
अन्त नि कुखुरा, एउटा कुखुरा पकाडेर खाऊँ कि भनेको भाउजूको कुखुरा रहेछ र मात्रै।
खानेर ल्याइयो
हजुर
कसो कुरा हानेको त्यसो त हाम्रो पुग्छ यार।
म पाखा
ठिक्क ठिक्क। अब हामी चाहिँ दिउँसो खेतलाई आज उयो जानुपर्छ, खोला जानुपर्छ।
हुन्छ।
अब
त्यो अर्को
अनि चुप्लेङ स्विमिङ
एकछिनमा
स्याल चाहिँ
गर्न स्विमिङ।
भरे एकैचोटि भेट्नेछु।
बाबै छ अथवा त्यो बाबालाई
अब फोन अफ। हामी चाहिँ खोला जानुको लागि उयो रेडी बनाउँदैछौँ पानीपुरीहरू। यता हेर्नु त, यसले चाहिँ यो यसलाई चाहिँ आलु उकाउनु लगाएको 1 घन्टा भयो आज।
हाई मैले चाहिँ आउँदैछु।
साँच्चीकै आज पारी साकेला पो छ कि हौ, हामीलाई त केही खबरै आएन त रमा। हामीलाई चाहिँ खबर केही पनि खबर नआएको अवस्था। यसले चाहिँ यहाँ पानीपुरी फुलाउँदैछ। यहाँ चाहिँ मैले यहाँ चाहिँ उयो पनि रेडी बनाइसक्यो। अनि यहाँ सबै रेडी बनाएर पनि हामी अब चाहिँ ड्राई पिकनिक गएको क्या खोला। यता हेर, यता हेर्नु त, भेष त खतरा लाग्यो त, कट्टु चाहिँ नयाँ फेरेर आएको अरे भेष चाहिँ, तर यस्तै ठिक हुन्छ।
हाई, हामी खोला गएको। अब भइहाल्छ नि अघि बालामा।
अब चाहिँ हामी चाहिँ गएको, अब दाउरा खोज्दै खोज्दै गएर त्यहाँ गएर एकैचोटि
हो, त्यही हो।
आज यहाँ चाहिँ अस्ति हामीले अदुवा रोपेको यस्तो अदुवा पनि यस्तो भइसकेको रहेछ। हामी चाहिँ यहाँ दाउराहरू टिप्दै टिप्दै जाँदैछौँ। दाउराहरू पनि यति खोजिसक्यौँ, हुन्छ होला हौ त्यतिले पाक्छ हौ।
बल भने भइहाल्छ।
करेन्ट चौचौ त हो नि, करेन्ट चौचौ न पुग्छ। यति दाउरा पनि खोजिसक्यौँ। यस्तो छ बाटो पनि, हालत खराबै। ऊ यहाँ तल बगर झर्नुपर्ने, अब कति बेला झर्नु होला नि बगर।
कम न त।
निकल्दा देखिन हामी त तेरो भ्लगै आउँदैन भयो
इस अन्त नि
आइ, हामी त फेरि दाउरा खोजेर जाँदैछौँ।
अस्ति पनि हामी खोला गएको नि अस्ति, तर के खायौँ है,
उयो टिप्न
चाउचाउ मात्रै खाइने अस्ति त।
के खोइ कहाँ छ हौ? ए पहिला यस्तो हामी कस्तो खान्थ्यौँ नि है, तपाईँहरूले चाहिँ यस्तो खानु भएको छ कि छैन? हामीले त्यस्तो कति खान्थ्यौँ खान्थ्यौँ है नुन।
जङ्गली मेन भन्छ। किन खाँदै हिँड्दै बस्दै गर्नु पाउनु नि,
अन्त जिन्दगी त कति रमाइलो हुन्छ होला नि है।
केहीको पनि चिन्ता नहुनु।
ल ल
खाइँदैन यस्तो, खाइएको छैन।
अब उता भर्खर मोडर्न जमानाको हामी त।
निकल हाम्रो त बस्ने पस्ने बाटो होइन, त्यहाँ मुनि एउटा पहिला ठुलो रुख थियो क्या उयोको, त्यहाँ यत्रो यत्रो फल थियो नि है, तँलाई थाहा छैन होला, यत्रो यत्रो चाहिँ हुन्थ्यो यस्तो आगो लागेर होइन। त्यो हाम्रो बस्ने पस्ने बाटो मुनि छैन अहिले औषधि तपाईँहरू कोला भएको छ नि त्यसको छेउमा यत्रो यत्रो खान्थेन होइन, अहिले त मान्छे
यसो हो क्या बाटोहरू चाहिँ पुरै फेरि जङ्गल छ क्या यहाँ माथिदेखि हामी झरेको। यहाँ खोला झर्नु चाहिँ लाग्छ होला हामीलाई 15 मिनट सिधो कुदा केटी हो
एउटा टाढावाला दाउरा परेको छ कि
भयो पुग्छ दाउरा त पानी थाप्नु तलबाट चाहिँ। यहाँ बगर पनि ठ्याक्क खोला पनि आइपुग्यौँ। यस्तो भएको छ क्या माई खोला चाहिँ अहिले चाहिँ। दाउरा सौरा बोकेर हेर, यो चाहिँ दाउरावाली हो, यो चाहिँ के
तर
भारी वाली चाउचाउ
चौचौवाली, चौचौ पानी छ। अनि मैले चाहिँ यहाँ पानीपुरी ताई अनि के के छ हौ यहाँ, निकै छ यहाँ सामान एक झोलै छ।
पहिरो भएछ पानी
अन्त कस्तो गर्मी क्या, घाम चाहिँ ओभरै लाग्नु थाल्यो त, अघिसम्म शीतल भइरहेको थियो।
मकै गएर
पहिला चाहिँ यो माई खोलाको यतातिर घर थियो नि, कता पो थियो घर ओइ? गङ्गी नाना घर त्यतै कता थियो नि ओइ, उ यता कता थियो, तर अहिले चाहिँ छैन क्या यो घर। यो चाहिँ यता चाहिँ, यो चाहिँ ममै हो, यो चाहिँ माई खोला हो। यो चाहिँ अस्ति हामीले जाली लगेको थियो। ऊ त्यहाँ माथि चाहिँ पुल पनि छ क्या, त्यहाँ माथि, तर जुम गर्दा पनि देखिँदैन हामी हो।
पानी आइरहेछ त नि त्यहाँदेखि त
त्यहाँनिर पनि पुल छ क्या। नेपालको दोस्रो लामो कुन पो रमा। फाइनली पौडी खेल्ने ठाउँ पनि भेटाइसक्यौँ क्या अब। ओइ त्यहाँ झन् तार जाली कस्तो छ हेर, यस्तो छ क्या खोला चाहिँ पुरै
यहाँदेखि
यस्तो भइरहेछ। यो हाम फाल्दा लु एकचोटि यता हेर्मी क। अब यहाँबाट
म त पौडी खेल्नु पनि डर लाग्छ।
मलाई चाहिँ नभिजाइ, मेरो चाहिँ फोन भिज्छ है, मलाई चाहिँ
म आउँछु भनेर त फेरि
यता चाहिँ गहिरो अलिक त उता चाहिँ गहिरो छ क्या, यता यता।
पहिरो होला भनेर
म होइन बिस्तारै झरेको त क्या।
मेरो त खुट्टा चिलाएर
के घर अरे, के पो घर अरे है, बल्ल घर बनाउन आँटिरहेको छौँ।
बल्ल
अब पौडी खेल्नुको लागि पनि हामीले चाहिँ उयो भेट्यो। यता खोलाको ट्राई गर्नु आँटिरहेको छौँ। मलाई चाहिँ कस्तो राजेश हमाल जस्तो देखिरहेको हौ, फ्रन्ट क्यामेराबाट उयो गरेको त भिडियो।
म त राज तामाङको बहिनी पो त।
यता हेर, हेर्न रमा।
कहाँ देखेको?
अनि यहाँ चाहिँ यस्तो चाहिँ यहाँ चाहिँ खोला छ, यहाँ चाहिँ यत्रो खोला छ क्या। यो चाहिँ क्यामेरा मात्रै सानो देखेको नि, फेरि खोला त गहिरो छ नि। अब छिकै छिकै
ए बलिसकेको त ढुक्क हुन्छ।
हाम्रो सङ्घर्ष फेरि यस्तो जायज छ,
बाँसको दाउरा थियो त, त्यसलाई चुइटाउनु पर्छ क्या। निकल बाँसको दाउरा खोइ
यहाँ लाउनु न
बुझाउँछ यहाँ त्यस्तो। ए चपस्टिक पनि बनाउनु पर्ने।
यस्तो बिजोग छ कि फेरि पछाडि पिछेन यसले बाँसको दाउरा दिएको अरे, त्यो डोलाइदिएन यहाँले त, डोलले हालौँ बरु अलिक छेक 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 न छेक, अँ छेक त।
बाँसको दाउरा तिमीलाई
बसिसकेको छौँ। यता यो के काट्दैछस्? आँप काट्दैछ यसले चाहिँ। मिकल खोइ दाउरा खोज्नु गएको उता उयो बस्ने ठाउँ पनि अलिक मजाले बनाउन। हामीले चाहिँ अहिले यो खानेकुराहरूलाई चाहिँ मुखबाङ गर्ने क्या। यस्तो यहाँ त्यो पनि टक्क अर्ग्यानिक ढुङ्गामा राखेर हामीले सेटअप गर्दैछौँ है। यहाँ चाहिँ यिनीहरूले, अन्त यिनीहरूले चाहिँ यहाँ उयो गर्दैछ है।
हामीलाई निकै सम्झिन्छ मिकलले पछि
म देखाइदिन्छु लु भिडियो।
पानीपुरी त आँट्दैन त अनि यहाँ त होइन, चौचौ कहाँ राख्नु?
हाँ अन्त सायद चौधतिर पानीपुरी चाहिँ के भयो, प्लास्टिकमा राख्नुपर्छ, त्यो प्लास्टिकलाई चाहिँ तार।
एकछिन चाहिँ त्यहाँ राखिदिएको नि न।
उयो कोलाको पत्ता चाहिँ काट्नु पर्थ्यो कि, तर कोलाको पत्ता खाँदा के फेरि कस्तो हेर, यस्तो ठाउँमा बसेर खानुको लागि त भाग्यमानी हुनुपर्छ नि त। अनि यस्तो खोलाको होइन र मिक, खोलाको छेउमा बसे जसरी टक्क पानीपुरी र
हो मैले चाहिँ सबिता आन्टीको भ्लग उयो गरिदिएको होइन।
अनि फोन टाढो राख।
ऊ यहाँ पर हुनुहुन्छ, ऊ पर हुनुहुन्छ। म चाहिँ यहाँ छु, यता पर हुनुहुन्छ दुईटी चाहिँ। म चाहिँ यता छु। पानीपुरी चाहिँ एकदम मिठो, स्पेसल हेरेको। ऊ यहाँ हुनुहुन्छ, ऊ यहाँ हेर्नु है, यहाँ ए आएको पनि दाउरा पनि फेरि घरबाट बोकेर ल्याएको।
आँपमा अर्ग्यानिक हो नि त यो त, फेरि अर्ग्यानिक हो, यस्तो हुन्छ अर्ग्यानिक।
अर्ग्यानिक हो नि फेरि। यता पानीपुरी छ, यता आँप छ, मसालाहरू चाहिँ ऊ पर खोलाहरू छ, माई खोला हो यो चाहिँ। ए यो माई खोला
यत्रो खाइसकेर यत्रो
मेरो जति सकेको छैन होइन अहिले
यसले चाहिँ खाँदैछ अझै पनि। यता हेर कस्तो भयो अहिले त, कस्तो आत्तिरहेको थियो त।
मिठो तर पिरो।
आत्तिरहेको थियो। अब फेरि पनि पौडी खेल्नु भन्छ, तर मलाई जाडो जाडो हुन थाल्यो हो। अब यो उयोहरू म पखालेर लानुपर्छ है। यिनीहरू पखालेर यहाँ हामीले आगो फुकेर यहाँ यसरी खाएको यस्तो सामानहरू चाहिँ हाम्रो। अब चाहिँ
हेलो गाइज, होइन म चाहिँ यहाँ के पो बलुवा यता छ क्या, हामीले अघि पानी खुनेको, अघि हाम्रो घर बनाएको यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले। ए यो चाहिँ मेरो घर, यो चाहिँ सबिता आन्टीको घर, यो चाहिँ रमा आन्टीको घर। यहाँ चाहिँ अघि हामीले पानी खानु भनेर नि यो गरेको क्या, यसरी गएर खानुहुन्छ। हात पनि कति कालो छ। अनि यहाँ चाहिँ मैले बनाएको अरे क्या, यो चाहिँ चाया देखिरहेको छ मैले गरेको। यहाँ पाना बनाएको अरे रमा आन्टीले, गुमान सिंह ठकुरी आन्टीले नि। म चाहिँ यता छु। यस्तो मेहनत गरिरहनु भएको छ कि मेरो आन्टीहरूले माछा खानुको लागि। यहाँ
मलाई पनि खुवाउनु आँटेको नि, दुईटा खान्छु भन्दै थियो।
यस्तो मेहनत हेर्नु, पानी थुनी थुनी पताओ पछाडि हिँड्छु र। अनि आँप र पौडी खेलेपछि दुख्छ त होइन गाइज, म जस्तो पो लक्की हुनुपर्छ त, तर के गर्नु भर्खर निको भइएको छ आफू त, तर पनि खानु चाहिँ छोडिँदैन। घर जानु
चिप्लोतिर बसेको
खप्लाङ्गै।
गोरुहरू अहिले गोरो बोयफ्रेन्ड भन, white handsome black handsome मै छु भन, म ब्ल्याक ब्युटी छु, वाइट ह्यान्डसम चाहियो।
अन्त त यो अब हामी चाहिँ घर जानु आँटेको, हामी चाहिँ घर जाने हो टक्कसँगले, घरमा गएर गाली खाने हो। आइया 5 पनि बजेको होला अब त। ए हात पनि कस्तो गल्दो क्या। बाई बाई गा।
पौडीहरू पनि खेलेर पनि फर्किसकेको है। अहिले चाहिँ यसले भिडियो बनाएको रहेछ कि यसले भ्लग बनाएको छ, म त्यो पनि हालिदिनेछु। यसले पनि भ्लग चाहिँ बनाएको छ। अनि अब चाहिँ हामी फर्किँदै गरेको।
खता हो नि त। अनि म त
यहाँ खेलेको थियौँ क्या अस्ति चाहिँ हामी। यो कस्तो राम्रो छ नि, मलाई यहाँ चाहिँ खेल्नु मजै छ त कि, तर यहाँ हिलो छ क्या। यता ड्यामडुम नि बाढी पसेछ क्या।
अस्ति पनि हिलो थियो।
सबै कत्रो छ क्या यो चाहिँ, तर यस्तो माथि पनि कस्तो
नेपालको समुद्र।
दामी देखेको क्या। आमा त्यहाँ माथि माथि चाहिँ पहाड हो साथी, म खिचिदिन्छु है।
ए मेरो फोटो खिचिदिनु हेर्नु।
यिनीहरू चाहिँ यहाँ तल बी टिप्दैछ है, अर्ग्यानिक सब्जी अरे क्या। यहाँ चाहिँ कस्तो राम्रो देखिरहेको छ क्या भ्यू चाहिँ। म चाहिँ यहाँ बसिरहेको छु। ओफ, म चाहिँ नटिप्ने चार्ज पनि छैन, एकैचोटि घरमा गएर चाहिँ म भिडियो इन्ड गर्छु। घर पनि हामी चाहिँ घर पनि आइसक्यौँ, तिनीहरू पनि आफ्नो आफ्नो घर गइसक्यो। अघि नै अघि आएको हामी चाहिँ, अनि आएर पनि मैले चाहिँ खाना सब्जीहरू पनि गरिसकेँ, दाल पाक्दैछ। अनि त्यहाँ मैले चाहिँ त्यति दाउरा काटेँ क्या, त थोरै बाँसको, धेरै बाँसको दाउराहरू काटेँ। अनि हाम्रो कोपाले चाहिँ यहाँ खोर्सानीहरू पनि रोप्नु भएको रहेछ क्या, सानो यहाँ थोरै बारी छ अगाडि, त्यो घरको त्यो स्पेस रहेको अलिकति। कोपा के है, के जाति त उम्रे त नानाले रोपेको त के हो के हो तर यो भिन्डी नि, फर्सी र काँक्रा चाहिँ उम्रेन रहेछ, भेन्डी चाहिँ टन्नै उम्रेछ है। हुने कुरा त इस, भेन्डी चाहिँ यस्तो उम्रेछ क्या नाना त मेरो फुलमा पनि कसले पानी लगाइदिन्छ होला, यस्तो भइरहेछ फुलहरू पनि। कुखुराले चाहिँ आज चल्ला चाहिँ डुबाइहालेछ नि एउटा। अब यति हामीले चाहिँ भ्लग पनि इन्ड गरेको थिएनौँ रहेछौँ, अनि यो पनि ठ्याक्क आइपुग्यो, अनि भ्लग पनि इन्ड गर्न आँटेको। सबैलाई अन्तिम समय हेरिदिनु भएकोमा thank you so much. अनि सबैजनाले यहाँ भन्न like comment share and subscribe गरिदिनु।
like share
सब्सक्राइब भन् त, भन्न।
गरिदिनु होला। नो।